तपाईहरुलाई थाहै छ नि पोखरामा अहिले के चलिरहेको छ। हो, पोखरा महानगरपालिकाका मेयर र एउटा पण्डित बीच जुहारी चलिरहेको छ। जुहारीको चिज हो कोटीहोम महायज्ञ। नमस्कार, मेरो नाम रामकृष्ण ज्ञवाली हो। तपाईहरु मलाई समाधान न्युजमा सुन्दै र हेर्दै हुनुहुन्छ। म पोखरामा बसेर पत्रकारिता गर्छु। मेरो स्थायी बसोबास पोखरा हो, तर जन्मघर गुल्मी। तपाईहरुलाई अचम्म लाग्यो होला यसले किन घर र जन्मघरको कुरा गर्दैछ भनेर। हो, यो पोखरामा कोटीहोम महायज्ञको विवाद सिर्जना गर्ने र चर्काउने व्यक्ति आफूलाई बाल योगेश्वर भनेर चिनाउने गर्छन्, विजय कृष्ण मूर्ति भण्डारी। उनको जन्मघर गुल्मी जिल्ला हो। आज मैले मेरो जन्मघरका मान्छे विजय भण्डारी र मेरो स्थायी घरका मेयर धनराज आचार्य बीच चलिरहेको जुहारीका बारेमा चर्चा गर्दैछु, कुनै आग्रह पूर्वाग्रह नराखी। बाल योगेश्वर विजय कृष्ण मूर्ति भण्डारी पोखराको लेकसाइड स्थित फेवातालसँगै जोडिएको खुल्ला चौरमा 45 दिन लामो कोटीहोम महायज्ञ लगाउने तयारीमा छन्।
अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन।
महानगरबाट अनुमति नलिकन पर्यटकीय क्षेत्रको सार्वजनिक स्थलमा त्यति लामो कार्यक्रम गर्न लागि भन्दै त्यहाँ कुनै पनि हालतमा महायज्ञ लगाउन नदिने योजनामा पोखराका मेयर धनराज आचार्य छन्।
अब हामीले भनिसक्यौँ, हामीले चाहिँ फेवातालको किनारमा यो कार्यक्रम चाहिँ त्यति लामो कार्यक्रम चाहिँ हुन सक्दैन, त्यो कार्यपालिकाले निर्णय गरिसकेको छ।
कोटीहोम महायज्ञको विवाद चाहिँ चौपारीमा संरक्षण गरेर राखिएका वर्षौं पुराना बरपिपल काटेपछि सुरु भएको हो। कोटीहोम महायज्ञका लागि संविदा बनाउन भनेर चौपारीका बरपिपल यसरी ठुन्काइयो कि देख्ने जतिले राम राम भन्न थाले। वर्षौं पुराना बरपिपलका रुख कोटीहोमवालाले काटे पनि सामाजिक सञ्जालमा विरोध चाहिँ पोखराका मेयर धनराज आचार्यको हुन थाल्यो। लगत्तै मेयरले वक्तव्य निकालेर भने, रुख काट्न अनुमति दिएको छैन, सयौं वर्ष पुराना रुख जथाभावी काट्नेहरूमाथि कानुन बमोजिम कारवाही हुन्छ। त्यतिमा मात्र रोकिएनन् पोखराका मेयर आचार्य। उनले महानगरबाट अनुमति नै नलिकन कार्यक्रम आयोजना गरिएकाले यो महायज्ञ हुनै नदिने सार्वजनिक अभिव्यक्ति समेत दिए। त्यसको प्रतिवाद गर्न बाल योगेश्वरले पत्रकार सम्मेलन गरे, मेयरलाई ललकारे र जुनसुकै हालतमा पनि पूर्व निर्धारित स्थलमै महायज्ञ गरी छान्ने प्रतिबद्धता व्यक्त मात्र गरेनन्, रोक्न खोजे प्रतिकार गर्ने धम्की समेत दिए।
अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईहरुलाई म प्रष्ट रूपमा भन्छु, यो कसैले रोकेर रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
मेयर साहब के कम, स्थानीय सरकार प्रमुख हुने उनी कुनै पनि हालतमा लेकसाइडमा महायज्ञ गर्न नदिने अडानमा छन्। महायज्ञ आयोजक पक्षले भित्रभित्रै पोखराका मेयरलाई क्रिस्चियन धर्म पक्षधर भएको आरोप समेत लगाउन थालेका छन्। उनले महायज्ञ आयोजना गर्न दिन्न भनेको भएर मेयरले त्यसको प्रतिवाद गर्दै अन्य धार्मिक स्थल वा खुल्ला स्थानमा महायज्ञ लगाउन अनुमति मागेमा अनुमति दिन सकिने बताएका छन्।
बोल्नका लागि पनि एउटा सीमा हुन्छ होला, सीमाभित्र बसेर सबैले बोल्नुपर्छ र प्रचलित ऐन नियम कानुन सबैले मान्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अब ऐन नियम कानुनभन्दा माथि गएर चाहिँ संविधानभन्दा माथि गएर कसैले बोल्न मिल्छ भन्ने मलाई लाग्दैन। अब जे अभिव्यक्ति दिनुभयो भन्ने कुराहरू मैले सुने, उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ र आजसम्म मेरो भेट पनि भएको छैन, कुरा पनि भएको छैन, कहीँ संवाद पनि भएको छैन। उहाँले मेयर साहबसँग कुराकानी भएको छ भनेर भन्दै हिँड्या भन्ने पनि सुनियो। म व्यक्तिकै, म धनराज आचार्यको कुरा होइन, यो सिङ्गो महानगरपालिकाको कुरा हो। महानगरपालिकाको कार्यपालिकाले गर्ने निर्णय हो र हामी प्रचलित ऐन नियम कानुन अनुसार चल्ने हो। महानगरपालिकाभित्र सार्वजनिक ठाउँमा कुन कार्यक्रम गर्नुहुन्छ हुँदैन, कुन बेला गर्नुहुन्छ, त्यहाँको संवेदनशीलता के हो आदि कुराहरू हेरिकन हामीले अनुमति दिने वा नदिने निर्णयहरू गर्दै आइरहेका छौँ। यो कुनै नयाँ कुरा होइन, आजसम्म हुँदै आएको कुरा हो र पटक पटक हामीले अहिले विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नका लागि नदिएका थुप्रै उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले जे कुरा हामीले बाहिरबाट अनुमति लिएर आएका छौँ भन्ने कुरा छ, त्यो स्थानीय सरकारको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन र यो चाहिँ जुनसुकै मूल्य चुकाएर होइन, धर्मका नाममा अधर्म पनि गर्न तयार छु भन्ने जस्ता अभिव्यक्तिहरू दिनु भनेको प्रचलित ऐन नियम कानुन र संविधान विपरीत कुरा हो। यस्ता कुरा नबोल्नका लागि म सम्बन्धित धर्मको नाममा नेतृत्व गरिरहेका व्यक्तिहरूले यस्तो अधार्मिक कुरा बोल्नु वास्तवमा उपयुक्त होइन होला।
अब सबैले बिस्तारै बुझ्दै जानेछन् यो चाहिँ यहाँभित्र के खालको चिज पाक्दैछ है। यो कुनै सोझो कुरा चाहिँ भइरहेको जस्तो मलाई लाग्दैन अहिले चाहिँ। यदि एउटा कोटी होम गर्ने जस्तो कुरा, पूजा गर्ने जस्तो कुरा, महायज्ञ गर्ने जस्तो कुराहरू त सिधा साधी सबैको बिचमा हुनुपर्ने हो नि। यो त अलि अलि मिलेन जस्तो लाग्छ उहाँहरूको अभिव्यक्ति हो। म धर्मनिरपेक्ष हुनुपर्छ भन्ने चाहन्छु। सबै धर्मप्रति उत्तिकै हामी सम्मान गर्छौँ। म महानगरपालिकाको प्रमुखका हिसाबले महानगरभित्र भएका यहाँ चाहिँ झन्डै 90 जात जनजातिहरू हुनुहुन्छ, उहाँहरू सबैको आफ्नो भाषा, संस्कृति, परम्परा, धर्म फरक फरक हुनसक्छ। सबैलाई हामी उत्तिकै सम्मान गर्छौँ। म व्यक्तिगत हिसाबले म हिन्दू परिवारको छोरा हुँ, मैले यति मात्रै भन्ने कुरा हो। अब हामीले भनिसक्यौँ, हामीले चाहिँ फेवातालको किनारमा यो कार्यक्रम चाहिँ त्यति लामो कार्यक्रम चाहिँ हुन सक्दैन, त्यो कार्यपालिकाले निर्णय गरिसकेको छ त्यो अनुमति नदिने भनेर। अन्यत्र चाहिँ अब धार्मिक स्थलहरूमा होइन, खुला ठाउँहरूमा त्यस्तो खालका कुराहरू भयो भने त्यहाँको स्थानीय सङ्घ संस्थाहरूले पनि त्यसमा सहमति जनाएर आयो भने त्यसमा हामी लामो समयको कार्यक्रम आयो भने हामीहरू चाहिँ वातावरण समिति छ होइन, महानगरपालिकाभित्र प्रशासनको चाहिँ एउटा युनिट हुन्छ, नगर प्रहरी हुन्छ, उनीहरू सबैको टिमले दिएको राय सल्लाह सुझावका आधारमा चाहिँ हामीले त्यसको निर्णय दिने नदिने, त्यसमा अब कुनै विज्ञापन गरिने विषयहरू छ भने त्यसमा प्रचलित कानुन अनुसार चाहिँ राजस्व लिने आदि कुराहरू समेत गरिकन चाहिँ अनुमति दिने वा नदिने भन्ने कुराहरू हुन्छ। त्यसको भएर बिना अनुमति म कार्यक्रम गर्न सक्छु भनेर कसैले धाक धम्की फुर्ती होइन, कानुनभन्दा माथि छु भन्ने खालको कुराहरू त नगरेको राम्रो।
यो कोटीहोम महायज्ञका बारेमा बाहिर देखिएको घटना र चर्चा भयो। भित्रभित्रै भने अर्कै आगो सल्केको छ पोखरामा। यो हो कोटीहोम महायज्ञका बारेमा बाहिर देखिएको घटना र चर्चा। भित्रभित्रै भने अर्कै आगो सल्किरहेको छ पोखरामा। देखिने गरी महायज्ञको आयोजक संस्था छ मानव सेवा फाउन्डेसन नेपाल। यहाँ पोखरा महानगरपालिका र यही मानव सेवा फाउन्डेसन नेपाल बीचको विवाद हो कि जस्तो देखिन्छ। असली लडाईँ त अर्कै छ, धर्मगुरुहरूको लडाईँ हो, धर्मगुरु बीचको लडाईँ, दुईजना युवा पण्डितहरूको लडाईँ। ठ्याक्कै पुष्टि गर्ने गरी र देखाउन मिल्ने गरी प्रमाणहरू मसँग आइसकेका छैनन्। दृश्यमा आउने गरी बोल्न नमाने पनि केही जिम्मेवार मान्छेहरूले मलाई मसँग ठोकुवा गरेरै भन्नुभएको छ, यो लडाईँ युवा पण्डित कमल नारायण गौतम र विजय कृष्णमूर्ति बीचको लडाईँ हो। स्रोतहरू भन्छन् पोखराका स्थापित युवा पण्डित कमल नारायण गौतम अर्का युवा पण्डित विजय भण्डारीलाई पोखरामा प्रभाव विस्तार गर्नबाट रोक्न चाहन्छन्। भण्डारीलाई चाहिँ गौतमलाई पोखरामै चुनौती दिएर नेपालको एकमात्र युवा र प्रभावशाली धर्मगुरु मै हुँ भन्ने देखाउनु मन छ। लडाईँ मात्र यति हो। स्रोतहरू अझै अगाडि बढेर भन्छ र दावी गर्छ, पोखराका मेयर धनराज आचार्यका घनिष्ठ मित्र हुन् कमलनारायण। मेयर आचार्यलाई चुनावको बेलामा कमलनारायणले ठूलो गुण लगाएका थिए। चुनावका बेला कमलनारायणले खुलेरै धनराजको पक्षमा काम गरेकाले उनको जित सम्भव बनेको हो। आफूलाई आफ्नै आँगनमा आएर चुनौती दिन खोज्ने विजय भण्डारीलाई ठेगान लगाउन कमलनारायणले मेयर आचार्यसँग त्यही सहयोग बापतको गुरुदक्षिणा मागे र मेयर साहबले दिइरहेका छन्। मलाई भन्नेहरूले यसै भने, सुनाउनेहरूले यसै गरी सुनाए। कुरा के हो मेयर साहब? नमस्कार।